फेरि फेरि एकछिनपछि फेरि पिसाब फेरम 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 जस्तो हामीलाई लागिरहेको हुन्छ। अनि त्यसपछि अब अलिकति पिसाब निस्क्यो, तुरुक्क निस्क्यो, फेरि एकछिनपछि फेरि पिसाब फेरम जाम हुन्छ। अर्को राति चाहिँ पटक पटक उठिराख्नुपर्ने, सुतिसकेपछि फेरि एक दुईचोटि, तिनचोटि, चारचोटि चाहिँ पिसाब फेर्न उठिराख्नुपर्ने अवस्थाहरू आउँछ। अब प्रोस्टेटले बढेपछि अब एउटा त पिसाबको बाटो जुन छ नि हाम्रो साँघुरो भएर आउँछ र यसमा अरू कुरा हेर्ने भने चाहिँ अब कहिलेकाहीँ हामी प्रोस्टेट सिम्पली लिएर आउँछ, यसमा क्यान्सर पनि भइसकेको हुन्छ। सो त्यो कुरालाई पनि हामीले चाहिँ अब टाइमली चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। प्रोस्टेटमा भएको परिवर्तनले चाहिँ अब जो प्रोस्टेट बढ्छ नि, जुन हाम्रो त्यो नसाहरू प्रोस्टेटको वरिपरिबाट हाम्रो लिङ्गतिर आएको हुन्छ, त्यसलाई कम्प्रेस गऱ्यो भने चाहिँ कोही कसै कसैकोमा, कसै कसै भन्दा पनि अब एराउन्ड 20-30%मै हुन्छ तपाईँको इरेक्टाइल डिसफङ्सन जस्तो भइरहेको हुन्छ। भन्नाले यसको जुन लिङ्ग कडापन हुनुपर्ने त्यो कडापन हुँदैन र मान्छेहरू चाहिँ प्रोस्टेट भन्ने जुन कुरा हुन्छ नि, यो जब छोरा मान्छे जन्मिन्छ, अब जन्मिँदाखेरि नै त्यो ग्रन्थि चाहिँ उसँग आएको हुन्छ। तर जब एज बढ्दै जान्छ त्यो प्रोस्टेट ग्रन्थि पनि बढ्दै जान्छ। त्यसमा बढ्ने कुरामा चाहिँ एउटा हाम्रो जुन त्यो हर्मोन्स हुन्छ नि, हर्मोन्सको ब्यालेन्सको कुराहरू हुन्छ। अब एस्ट्रोजेन टेस्टोस्टेरोनको ब्यालेन्सले गर्दाखेरि अथवा जुन टेस्टोस्टेरोनबाट जुन कन्भर्जन हुन्छ तिनीहरूले चाहिँ प्रोस्टेटको ग्रन्थि बढाउने हो। अब कतिपय मान्छेहरू हाम्रो ओपिडीमा भिजिट गर्नुहुन्छ, आउँदाखेरि चाहिँ मेरो प्रोस्टेट भयो भन्छ। प्रोस्टेट त बाबा सबै छोरा मान्छेको हुन्छ होइन, तर जुन टाइम सँगसँगै जुन बढ्ने क्रम हुन्छ त्यसले बढेर चाहिँ ठ्याक्क पिसाब थैलीको घाँटीमा हुन्छ। त्यो पिसाब थैलीको घाँटीबाट जुन अब पिसाब नली बाहिर निस्किन्छ, पिसाब फेर्ने बाटो, सो त्यसले के गर्छ भने त्यो बाहिर नबढिकन त्यसले भित्र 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 थिच्दै जाने हो। जब त्यसले थिच्दै जान्छ प्रोस्टेट ग्रन्थीले, तब हामीलाई सिम्टम्सहरू आउँछन्। अब यसमा धेरै किसिमका सिम्टम्सहरू छन्, अब लक्षणहरू भनौँ होइन। अब एउटा चाहिँ पिसाबको धारा चाहिँ मसिनो हुँदै जाने, किनभने अब एउटा हामी नलीलाई पाइप जस्तो लियौँ, पाइपमा चाहिँ कति लेउ लाग्यो भने चाहिँ मसिनो हुन्छ धारा, त्यस्तै हाम्रो चाहिँ प्रोस्टेटले थिच्दै थिच्दै गएपछि बाटो साँघुरो हुन्छ र पिसाबको धारा चाहिँ साँघुरो कम पातलो हुने भयो। अर्को तपाईँको अब त्यो पातलो भइसकेपछि हामीले के भन्छ, पिसाब फेर्नलाई जोड लाउनु पर्ने हुन्छ। अब जोड लाउँदाखेरि अब एकदम कनेर पिसाब निकाल्छौँ। अर्को अब त्यस्तो भइसकेपछि एकछिनमै हाम्रो पिसाब चाहिँ फेरि भरिहाल्छ, जब राम्रोसँग निक्लिँदैन होइन, कि पिसाब फेऱ्यो फेरि एकछिनपछि फेरि पिसाब फेरम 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 जस्तो हामीलाई लागिरहेको हुन्छ। अनि त्यसपछि अब अलिकति पिसाब निस्क्यो, तुरुक्क निस्क्यो, फेरि एकछिनपछि फेरि पिसाब फेरम जाम हुन्छ, त्यो समस्याहरू हुन्छ। अब त्यसपछि पिसाब फेर्दाखेरि कहिले कतै पिसाबमा रगत पनि आउन सक्छ। अर्को राति चाहिँ पटक पटक उठिराख्नुपर्ने, सुतिसकेपछि फेरि एक दुईचोटि तिनचोटि चारचोटि चाहिँ पिसाब फेर्न उठिराख्नुपर्ने अवस्थाहरू आउँछ। सो यी समस्याहरू चाहिँ युजली हाम्रो प्रोस्टेट ग्रन्थीले अब्स्ट्रक्सन गरेर गएको कुराहरू हुन्छ। अब अर्को कुरा के हुन्छ भने प्रोस्टेट ग्रन्थि जब बढ्छ, अब यसले चाहिँ पिसाब थैलीलाई कतै न कतै इफेक्ट त पारिरहेको हुन्छ, किनभने हामीले चाहिँ प्रेसर लगाउँछौँ, पिसाब फेर्नलाई जोड लगाउँछौँ। जोड लगाउँदा सुरु सुरुमा चाहिँ अब पिसाब थैलीले चाहिँ कम्पन्सेट गर्नु खोज्छ, तर अहिले हामीले दिनरात प्रेसर लगाइराख्यो, जोड लगाइराख्यो भने त भित्ताहरू त विक हुँदै जान्छ। सो त्यो विक हुँदै गएपछि के हुन्छ भने पिसाब पछि पनि हाम्रो चाहिँ राम्रोसँग ननिक्लिने हुनसक्छ। सो अब यसलाई पनि चाहिँ हामीले चाहिँ टाइममै चाहिँ चिकित्सकलाई देखाएको बेटर हुन्छ। अब टाइममा देखाउने हाम्रो फाइदा के हुन्छ भन्दाखेरि कुन स्टेजमा छौँ होइन, यसलाई कसरी म्यानेज गर्ने, औषधिबाट हुन्छ कि अपरेसनबाट हुन्छ कि, सो त्यो कुराहरू चाहिँ हामीले सल्लाह गऱ्यौँ भने चाहिँ फाइदा चाहिँ हुन्छ। अब यो प्रोस्टेट किन बढ्छ भन्दाखेरि अघि नै मैले अगाडि पनि भनेको थिएँ, यो हाम्रो जब एज विथ एजिङ हामी जब एज बढ्दै जान्छ, सो यो हाम्रो यो टेस्टोस्टेरोन हर्मोन र इस्ट्रोजेन हर्मोनले गर्दाखेरि यो सबै हुने चिज हो।